सकसमा विकास निर्माण सिजन 2 पावर्ड बाई सुरक्षा घरको साथ जीवनभरको, मार्बल, नेपाटप, नेपाटप सब ठिकठाक। स्पोन्सर बाई मारुति सिमेन्ट, हामी बनाउँदैछौँ नेपाललाई। काठमाडौँ स्टिल, दिगो आधार नयाँ भविष्य। काठमाडौँ स्टिल प्राइभेट लिमिटेड, हरेक निर्माणको धड्कन। युनाइटेड सिमेन्ट। नेपाल क्रसर तथा खानी उद्योग व्यवसायी महासंघ, निक, ट्रान्सफर्मिङ नेपाल थ्रु पावर।
सकसमा विकास निर्माण सिजन 2।
सकसमा विकास निर्माणको विशेष प्रस्तुतिमा स्वागत छ। नमस्कार, म नवराज चालिसे। दर्शकवृन्द, हामीले यति बेला सकसमा विकास निर्माणको विशेष सन्दर्भ लिएर आइरहेका छौँ र यति बेला तिनै तहको सरकारले लक्ष्य अनुसार विकास खर्च, पुँजीगत खर्च गर्न सकिरहेको अवस्था छैन। सरकारले हरेक वर्षको बजेट भाषणमा ठुला ठुला नारा र कार्यक्रमहरू विकासका लागि राख्ने गर्छ, तर लक्ष्य अनुसारको विकास निर्माणको काम अगाडि बढ्न सकिरहेको छैन। पछिल्लो पटक निर्माण व्यवसायीहरूले पनि आफ्नो काम पुरा भएको भुक्तानी नपाएको भन्दै यति बेला गुनासो गरिरहेको अवस्था छ र हरेक वर्ष जति बेला अर्थतन्त्र चलायमान हुनुपर्ने हो यति बेला अर्थतन्त्र चलायमान भइरहेको अवस्था छैन, किनभने निर्माण व्यवसायीहरूले पनि आफूले काम गरेको भुक्तानी नपाएको अवस्था छ भने अर्कोतिर निर्माण क्षेत्रका विभिन्न समस्याहरू देखिएका छन्। तिनै तहको सरकारले अन्तिम पटक पालिकाहरू, प्रदेश सरकारहरूले पनि बजेट चाहिँ ल्याउँदै गर्दा अथवा असारे महिनामा विकासको काम गरेको अवस्था देखिन्छ, जसले गर्दा राज्यको स्रोत साधनको दुरुपयोग हुने र बजेट पनि लक्षित वर्गमा नपुग्ने अवस्था रहेको छ। आज हामी समग्रमा विकास निर्माणका समस्याहरू के के हुन्, किन सरकारले लक्ष्य अनुसार विकास बजेट खर्च गर्न सकिरहेको छैन, सार्वजनिक खरिद ऐनमा के कस्ता समस्याहरू रहेका छन्, निर्माण क्षेत्रमा देखिएका कानुनी जटिलता, प्रशासनिक जटिलताहरू र विकास मन्त्रालयमा देखिएका समस्याहरूको बारेमा नै कुराकानी गर्नेछौँ। आज हामीसँग स्टुडियोमा नेपाल इन्जिनियर्स एसोसिएसनका पूर्व अध्यक्ष तथा नेपाल परामर्श दात्री समाज स्क्यापका पनि पूर्व अध्यक्ष डाक्टर हरेराम श्रेष्ठ अहिले हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँ पेसाले इन्जिनियर हुनुहुन्छ, प्राविधिक, जहाँ नेपाल इन्जिनियर्स एसोसिएसनमा लामो समय आबद्ध पनि रहनुभयो।
हजुर हजुर।
एकजना इन्जिनियरको आँखाले हेर्दाखेरि हरेक वर्ष हामी यही कुरा सोधिराख्छौँ होइन, हरेक वर्ष चाहिँ विकास बजेट खर्च हुन सकेन, सरकारले लक्ष्य अनुसार काम गर्न सकेन, रकमान्तर गरिरहेको छ, विकास मन्त्रालयमा समस्या छ भनेर तपाईँलाई धेरै प्रश्नहरू सोधिराखिन्छ। खास समस्या के रहेछ?
अब यसमा
यो सकसमा विकास निर्माण छ नि जुन कुरा यति बेला
हजुर हजुर। अब यसको तयारीमा सबभन्दा पहिला सुरु गर्दाखेरि विकास निर्माणको लागि जुन आयोजनाहरू को तयारी गर्नुपर्ने हुन्छ, तिनै वटा सरकारहरूले, केन्द्रमा, प्रदेशमा र स्थानीय सरकारहरूले, गाउँपालिका नगरपालिकाहरूले, उहाँहरूले बजेट बाँडफाँड गर्दाखेरि र विकासको निर्माणको योजनाहरूको गर्दाखेरि त्यसमा व्यवस्थित ढङ्गबाट सुरुवात गरेको नभइकन कतिपय कुराहरू एडहोक बेसिसले पनि भइराखेको छ। त्यसले गर्दाखेरि तयारी पुरा नभइकन कामहरू सुरु भएको पनि देखिन्छ धेरै ठाउँमा। त्यसले गर्दाखेरि पूर्ण रूपमा तयार भएर अनि कन्स्ट्रक्सनमा जानु गयो भने त्यसमा हर्डलहरू कम हुन्थ्यो। अब उदाहरणको लागि अहिले अब पहिला पनि यो कुराहरू प्रसङ्गहरू आएको हो। अब त्यो ल्यान्ड एक्विजिसन, जग्गा अधिग्रहणदेखि लिएर सबै कुराहरूको तयारी भइसकेपछि, साइट कम्प्लिट क्लियर भइसकेपछि निर्माणको ठेक्का लाग्यो भने अनि बिना हर्डल अगाडि जान सक्छ। तर अब ठेक्कापट्टा लगाइसकेपछि अनि त्यसपछि तयारीको कामहरू सुरु हुन्छ। अनि त्यसले गर्दाखेरि पनि भनेको बेलामा कामहरू, योजनाहरू सम्पन्न नहुने अवस्था भएको छ। अब अहिले गाउँपालिका अनि प्रदेशहरूमा पनि त्यही रोग सल्केको छ। किनभने बाँड्दाखेरि अहिले हामीले हेऱ्यौँ भने योजना बाँड्दाखेरि यति फ्रेगमेन्टेड छ, ती धेरै त्यो डिस्ट्रिब्युटेड, वितरणमुखी त्यस्तो भएको हुनाले हरेकमा राम्रोसँग प्लान गर्न पाएको छैन। अनि हरेक योजना बिना प्लान, अब फलानालाई यति, फलानालाई यति, यहाँबाट यति माग भयो, यति माग भयो भनेर त्यो वितरण गरेको भरमा योजना गरिराखेको छ सानो उसहरूमा। त्यो गर्दाखेरि तयारी पुग्दैन।
वितरणमुखी कार्यक्रम भयो,
वितरणमुखी भएपछि त त्यसको तयारी हुँदैन। अनि बाँडफाँड जस्तो मात्रै भयो। तर बाँडफाँड गरेर योजना मात्रै र बजेट मात्रै छुट्याएको भरमा त हुँदैन।
फिल्डमा त्यसको सम्पूर्ण तयारी पुगेपछि मात्रै अगाडि बढ्ने हो। अब विदेशतिर विकसित देशमा अब मान्छेहरूले भन्छ नि एउटा योजना बनाउनलाई निर्माण गर्नलाई एक वर्ष लाग्छ भने उनीहरूले 5-6 वर्ष पहिलादेखि कन्सेप्ट बनाएको हुन्छ, त्यसको तयारीमा जुटेको हुन्छ। अब प्रिफिजिबिलिटी, डिपिआर, डिटेल बनाइसकेपछि त्यसको डिटेलको कामहरू, त्यसको हर्डलहरू सबै कम्प्लिट गरिसकेपछि अनि निर्माणमा गइसकेपछि ठेक्का लगाएपछि फटाफट 1-1.5 वर्षमा काम हुनसक्छ। र त्यो तयारीमा चाहिँ असाध्यै नेग्लिजेन्सी भएको जस्तो लाग्छ मलाई। अब ठुलो योजनाहरूमा त केही तयारी भएको छ केन्द्रले गर्ने, ठुलो योजनाहरूमा त केही तयारीहरू हुन्छन्, तर सानो योजनाहरूमा त झन् बिना तयारी धेरै योजनाहरू अगाडि बढेको छ। र त्यो तयारी अब एउटा मुख्य कारण त तयारीको पनि भयो, प्लानिङदेखि लिएर अरू पनि धेरै कुराहरू छन् यसमा।
जस्तो यति बेला चालु आर्थिक वर्षको बजेट मा पनि पुँजीगत खर्चको एकदम हिस्सा कम छ भने र सरकारले नयाँ बजेटको पनि तयारी गरिरहेको अवस्था छ।
हजुर हजुर
र हामी अन्तिम अन्तिममा चाहिँ असार लागेपछि अथवा जेठ असारमा चाहिँ एकदम विकासको काम बढी भएको जस्तो देखिने, पेमेन्टहरू त्यही बेलामा हुने, भुक्तानी हुने, अनि यो चाहिँ सबै देखाउनको लागि मात्रै काम गर्ने प्रवृत्ति जुन छ नि, यो समस्या चाहिँ के हो?
हजुर हजुर हजुर। अब यो पनि कतिपय कुराहरू ठेक्का लाग्दाखेरि ढिलो लाग्दो रहेछ। अब हाम्रो हुन त कानुनमा कतिपय कुराहरू त व्याख्या गरेकै छ, यो उसमा पनि यो खरिद ऐन र खरिद नियमावलीमा पनि पहिलो चौमासिक फर्स्ट ट्राइमेस्टर भनेपछि कार्तिकभित्र चाहिँ सबै ठेक्का लागिसक्नुपर्छ। अनि त्यो ठेक्का लागिसक्यो भने अनि त्यसपछि त्यसको तयारी अघिल्लो साल गर्नुपर्ने, अनि नियममा त पुर्याएको छ। अनि आर्थिक वर्ष सकिनुभन्दा अगाडि अर्को सालको लागि जिल्ला विकास समितिको दर रेटले बन्थ्यो, अहिले त स्थानीय सरकारलाई पनि त्यो अधिकार दिएको छ, गाउँपालिका नगरपालिका। असार 15 सम्ममा आगामी आर्थिक वर्षको लागि गर्नुपर्ने तयारीको लागि दर रेट निर्माण गरेर एप्रुभ गर्नुपर्ने प्रक्रियाअनुसार गरिसक्नुपर्ने भन्ने छ त्यसमा नियममा। अनि त्यो पनि कतिपय ठाउँमा नभएको देखिन्छ। अनि त्यसपछि त्यो सबै तयारी भइसकेपछि पहिला त्यो योजनाको तयारी गरेपछि कार्तिकभित्र ठेक्का लगाउने, पहिलो चौमासिकभित्र ठेक्का लगाइसक्नुपर्छ। त्यो भइसकेपछि अनि त्यहाँबाट काम सुरु भयो, राम्रोसँग सुरुदेखि नै राम्रो काम अगाडि बढ्यो, अघि मैले भनेको जस्तो तयारी पुरा भयो भने बाँकी 8 महिनामा चाहिँ राम्रोसँग काम हुन सक्थ्यो।
जस्तो यो विकास मन्त्रालयहरू, यी सबै कामहरू त विकास मन्त्रालयहरू जति छ नि, आवास भौतिक योजना मन्त्रालय, ऊर्जा मन्त्रालय लगायतका यो विकास निर्माणसँग जोडिएका सडक विभाग होइन, पूर्वाधार क्षेत्रसँग जोडिएका विकासे आयोजनाहरू, विकासे चाहिँ सरकारी निकायहरू छन्, ती निकायले काम नगरेको के त?
अब केन्द्र त अब यसमा धेरै नै अब उनीहरू ट्रेन्ड छ, उनीहरू अब जानिछ केन्द्र।
जस्तो बजेट भाषणमा जुन कुराहरू आउँछ त्यो कुरा बेलैमा काम गरिदिने हो भने त त्यो काम तल तहसम्म जान्छ नि त, स्थानीय पालिकासम्म जान्छ, प्रदेश हुँदै जान्छ होइन।
हजुर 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 हजुर
भनेपछि सिंहदरबारबाटै जानुपर्ने कार्यक्रमहरू अगाडि बढेन अथवा राष्ट्रिय योजना आयोग जसरी योजना ल्यायो र सम्बन्धित मन्त्रालयले, विभागले होइन, अथवा सम्बन्धित विकास कार्यालयहरूले काम नगरेको अवस्था देखियो नि त होइन।
हजुर हजुर। अब मलाई लागेको व्यक्तिगत चाहिँ हाम्रो विशेष गरी अहिले 3 तहको सरकार भइसकेपछि प्रदेश सरकार र स्थानीय सरकारमा चाहिँ यो कतिपय कुराहरूको जानकारी नभएर पनि ढिलो भएको जस्तो लाग्छ। अब ठेक्कापट्टा लाग्दाखेरि अहिले यो महालेखा परीक्षकको प्रतिवेदन, अहिले प्रतिवेदनमा यो कुराहरू पनि लेखेको छ, त्यसलाई राम्रोसँग अध्ययन गरेर अहिले हाम्रो सरकारी संस्थाहरू जसले काम गर्छ त्यहाँको कर्मचारी विशेष गरी अब डिटेलमा कर्मचारीहरूले हेर्नु पर्यो। अनि अब इलेक्टेड लिडरहरू, जनप्रतिनिधिहरूले यो सबै डिटेलमा पढाएको हुँदैन, नियम कानुनहरू, प्रक्रियाहरू, र त्यहाँ गएको कर्मचारीहरूले गर्नुपर्ने हुन्छ। स्थानीय सरकारको केसमा चाहिँ त्यहाँ अलिक क्यापासिटी पनि पुगेको छैन, कतिपयलाई प्रक्रियाहरूको बारेमा पनि थाहा छैन। त्यसले गर्दाखेरि पनि उहाँहरूले कतिपय ठेक्कामा अहिले हामीले त्यो उसको प्रतिवेदन हेऱ्यौँ भने, गाउँपालिकाहरूको नगरपालिकाको हेऱ्यौँ भने वैशाखमा गएर ठेक्का लगाएको समेत देखिन्छ, जबकि अब महिना 3-4 महिना बाँकी छ, त्यस्तो कुराहरू पनि देखिन्छ। र त्यो प्रक्रियाहरू अहिले जुन भने कुन कुन बेलामा के के गर्नुपर्ने भन्ने कुराहरूको सम्पूर्ण ज्ञान नभएको अनि जनशक्तिको कमी
जस्तो महालेखाको रिपोर्टमा पनि जुन कुरा उल्लेख गरिएको छ, महालेखा परीक्षकको पनि यो कतिपय अवस्थामा अनियमितता, बेरुजुहरू पनि देखिएको अवस्था छ, रकमान्तर पनि देखिन्छ।
छन् हो
एउटा आयोजना एक ठाउँ राखेको हुन्छ, पछि गएर अन्यत्र पहुँचवालाले आफ्नो क्षेत्रमा लिएर जाने प्रवृत्ति पनि छ नि त।
छन् छन्। अब मैले वास्तवमा त्यो केही एउटा स्याम्पलको लागि 6-7 वटा गाउँपालिका नगरपालिकाहरूको त्यो उहरू प्रतिवेदन पनि पढेको थिएँ।
महालेखा परीक्षकको प्रतिवेदनमा। त्यहाँ चाहिँ अब जानकारी नभएर, प्रक्रियाको जानकारी नभएर मिस्टेक भएको जस्तो पनि मैले धेरै महसुस भयो। किनभने त्यहाँ उहाँहरूले गर्नुपर्ने प्रक्रियाहरू गर्दाखेरि त्यो ठेक्का लगाउँदाखेरि जुन नियम पुर्याउनुपर्छ त्यो नियम नपुर्याएर अब लगानी कन्ट्र्याक्टरको लगानी अथवा उपभोक्ता समितिबाट पनि गर्छ उसमा, त्यो लगानी चाहिँ उनीहरूले गरिसकेको तर नजानेर अथवा जानेर हो नियम पुर्याउन नसकेर बेरोजी भएको पनि धेरै देखिन्छ। जस्तै ठेक्कापट्टा लाउँदाखेरि अब क्वान्टिटी परिमाण यति घनमिटरको यो अथवा यति लम्बाइको बाटो, यति माटो काट्ने भन्ने गाउँमा गरेको हुन्छ। अब त्यो गर्दाखेरि ठेक्का एउटा लगाएको हुन्छ अनि भुक्तानी दिने बेलामा त्यसमा घटीबढी भएको पनि देखिन्छ, तर प्रक्रिया नपुगेको कुराहरू पनि देखिन्छ। र अब हुन त यो कुरामा यो नगदको मात्रै पैसा, यो आर्थिक कारोबारको मात्रै नभइकन त्यहाँ यो सैद्धान्तिक कुराहरू अनि पुर्याउनु पर्ने प्रक्रियाहरू, त्यसको सैद्धान्तिक कुराहरू पनि त्यहाँ उल्लेख गरेको छ। उनीहरूले प्रष्टै भनेको छ कुनै पनि योजना बनाउँदाखेरि उसमै दफामै लेखेर उनीहरूले लेखेको छ, त्यसको पहिला प्लानिङ गर्नु पर्यो, पेरियोडिक प्लानिङ, एनुअल प्लानिङ, अनि वार्षिक खरिद गर्दाखेरि उनीहरूले त्यो जुन खरिद प्लानहरू पनि गर्नुपर्ने, त्यो सबै
भनेको हामी कहाँ योजनाहरू हचुवाको भरमा लेखिन्छ अथवा बजेट लेख्दाखेरि हचुवाको भरमा अथवा नेताहरूको अथवा भनसुनमा होइन, अब राजनीतिज्ञहरूको, दलका नेताहरूको जुन भनौँ दबाबमा पहुँचवाला नेताहरूको, सामान्य नेताहरूको चाहिँ भनौँ नेता भनौँ अथवा जनप्रतिनिधिहरूले आफ्नो योजना पुर्याउन सक्दैनन्, तर पहुँचवालाले दबाब पुर्याउँछन्।
धेरै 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 हजुर धेरै हो पुर्याउँछन्। र तर स्थानीयमा त त्यो पनि हुँदो रहेछ, स्थानीयमा त सबैको पहुँच छ लगभग, अनि त्यो भएर स्थानीयमा त 2 लाख 5 लाखदेखि निर्माण बजेट पनि 4-5 लाख, त्यति फ्रेगमेन्टेड, त्यो पहुँच भएर धेरै बाँडिएको पनि छ फेरि एउटा अवस्था। अनि एउटा स्थानीय सरकारमा त्यो अवस्था छ भने केन्द्रमा पनि केन्द्रले हेर्नुपर्ने आफ्नो ठुलो योजना नहेरिकन मसिनोमा पनि अल्झेको छ, त्यसमा चाहिँ राजनीतिक दबाबहरूको कारण भएको जस्तो लाग्छ। उदाहरणको लागि सडक विभाग चाहिँ राष्ट्रिय राजमार्ग सेन्ट्रल लेभलको हेर्ने हो, राष्ट्रिय राजमार्ग हेर्छ। पहिला रणनीतिक सडक स्ट्राटेजिक रोड भन्ने गर्थ्यो, अब अहिले चाहिँ केन्द्रीय सडक भनेर 80वटा सडकहरू आइडेन्टिफाई छ। पहिला फिडर रोड, हाइवे भनेर दुई क्याटेगोरी गर्थ्यो, त्यसलाई चाहिँ सेन्ट्रल रोड सिस्टम भनेर भन्थ्यो स्ट्राटेजी। अब अहिले यो फेडरल सिस्टम लागिसकेपछि प्रदेश र स्थानीय निकाय आइसकेपछि उनीहरूले 80वटा सडकलाई चाहिँ केन्द्र भनेर राखेको छ। र हुन त त्यहाँ पनि केही फ्लहरू छ, किनभने अब फास्ट ट्र्याक जस्तो यत्रो हाई स्पिड रोड, त्यत्रो हाई स्पिड रोड, त्यो एकदम हाई कस्ट रोड छ, एक्सप्रेस वे भनौँ, त्यो पनि त्यहीँभित्र छ। 1600-1700 किलोमिटरको मिडियल हाइवे पनि त्यहीँभित्र छ। 18-20 किलोमिटरको सानो पहिला जिल्ला विकासले गर्ने टाइपको त्यस्तो सडक पनि राखेको छ। त्यसले गर्दाखेरि त्यहाँनिर पनि प्लानिङमा केही छ, तर तैपनि केन्द्र स्तरले आफ्नो केन्द्रमा मात्रै नहेरिकन अघि जुन तपाईँले भन्नुभयो त्यो केही के कारणले होला स्थानीय लेभलको सानो, हजुर सानो सानो योजनाहरू जिल्लाको गाउँको योजनाहरू समेत त्यहाँ छ।
हचुवाको भरमा विकास आयोजना राख्ने।
त्यसले गर्दाखेरि केन्द्रको त्यो जुन त्यहाँको म्यान पावर हो, क्यापासिटी, उनीहरूले त्यसमा पनि टाइम दिनुपर्ने भएपछि त अनि केन्द्रमा राम्रो हेर्नु नसक्ने, अनि त्यसले गर्दाखेरि यो कार्यान्वयनमा पनि अलि
अर्को एउटा सर स्थानीय पालिकाहरूले चाहिँ आफै उपभोक्ता समिति खडा गरेर होइन आफ्नो चाहिँ भनौँ न त्यो स्थानीय तहमा आफ्नो समूहमा चाहिँ विकास कार्यक्रमहरू बाँड्ने, जहाँ खर्चको अनियमितता गर्ने, बजेट बाँड्ने प्रवृत्ति पनि देखियो नि त।
हजुर त्यो चाहिँ देखिया छ। त्यो अब अख्तियारको रिपोर्टमा पनि आएको छ, स्थानीय पनि आएको छ, स्थानीय तहमा पनि धेरै कम्प्लेनहरू छ, अनियमितताहरू आयो भन्ने छ।
त्यो किसिमको भ्रष्टाचार पनि स्थानीय पालिका अख्तियारको रिपोर्ट पनि त्यो कुरा देखिएको छ,
त्यसको साथसाथै महालेखा परीक्षकको प्रतिवेदनमा पनि यो कुराहरू आएको छ। अनि अब यसमा उपभोक्ता समिति गठन गरेर उपभोक्ता समिति मार्फत जाने, तर अनि फेरि ठेकापट्टा दिने, अनि अब सडकको केसमा डोजरलाई गर्ने अनि ठेकापट्टा लगाउने, तर काम गर्दाखेरि उपभोक्ता समितिले काम गर्दाखेरि ठुलो हेभी इक्विपमेन्ट प्रयोग नगर्ने, स्थानीयलाई रोजगारी दिने किसिमको मान्छे, यो जुन मान्छेको श्रमबाट हुने काम कम्युनिटी मोबिलाइज गरेर गर्ने भन्ने हुन्छ सैद्धान्तिक हिसाबले। तर त्यो सैद्धान्तिक हिसाब एकातिर, व्यवहारमा अर्कोतिर भएको चाहिँ त्यो रिपोर्टहरूमा देखिन्छ। उहाँहरूले अब हेर्दाखेरि काम मान्छेले काम गरेको अब यति 100 जना लेबर लागेको भनेर कागजमा देखाउनु पर्ने हुन्छ, तर एक्चुअल चाहिँ फेरि त मेसिन डोजर सोजर लगाएर ठेकापट्टा गरे हुन्छ। त्यस्तो किसिमको डिस्क्रिपेन्सिजहरू, त्यस्तो किसिमको कुराहरू पोइन्ट आउट गरिराखेकै छ उहाँहरूको रिपोर्टमा हेर्दाखेरि देखिन्छ त्यस्तो कुराहरू।
जुन कुरा अख्तियारले र महालेखाले उल्लेख गरेको छ। यो कुरामा किन सुधार भइरहेको छैन?
त्यही समस्या हो नि, त्यही त। अब यो केही वर्ष त भइसक्यो हाम्रो फेडरलिजम लागू भइसकेको, अब सुधार हुनुपर्ने हो। त्यो हरेक वर्ष त्यो प्रतिवेदन त आएकै छ, हरेक वर्ष त्यो औँल्याएकै छ। मलाई लागेको चाहिँ जुन अधिकार स्थानीय निकायमा अब तल्लो सरकारको तल्लो सब नेसनल लेभलमा गयो,
यसमा जस्तो उपभोक्ता समिति छ, निर्माण व्यवसाय निर्माण कम्पनीहरू त्यहाँ संलग्न छन्, राज्य संलग्न छ होइन, जहाँ राज्यको भूमिका छ, जहाँ अनिखेरि आयोजनाहरू छन्, विकास आयोजना।
हो
अब यो सबै पक्ष त नमिलिकन त यसरी अनियमितता त हुँदैन नि त।
एउटा कतिपय अब जानी जानी पनि होला, कतिपय चाहिँ क्यापासिटी नपुगेर पनि भएको छ अनियमितता, मतलब इन्टेन्सनल एउटा भयो, नियतवश गर्ने पनि छन् भयो, कतिपय चाहिँ नियत नराख्दाखेरि पनि भएको। जस्तो उदाहरणको लागि पहिला जिल्ला विकास समितिमा भएकै जस्तै अहिले गाउँपालिकामा के छ भने एकजना इन्जिनियर, एक दुईजना इन्जिनियर, दुई तिनजना हुन्छ होला विकासको निर्माणको काम हेर्ने। अनि अब योजना चाहिँ सयौँमा हुन्छ, अनि उनीहरूले सबैमा ध्यान दिनु सक्दैन, एकदम क्लोज सुपरभिजन पुग्दैन। जुन अहिले हाम्रो सैद्धान्तिक हिसाबमा औँल्याएको कुराहरू छ, कानुन र नियममा लेखेको छ, फिक्स्ड योजना गर्नुपर्छ, त्यसलाई योजना भ्याएर कति वर्षसम्म गर्ने, त्यसलाई गरेर अर्को योजनामा लाग्नुपर्छ, प्रायोरिटी तोकेर जानुपर्छ भन्ने थियो। तर त्यो नभइकन एकैचोटि चाहिने जति गाउँभरिको सबैमा गरिदिने, 100वटामा हालिदिएपछि त्यो प्राविधिकले एउटा हेर्न भ्याउँदैन। त्यो प्राविधिकले चाहिँ जस्तो 100वटा योजनामा उसले क्लोज सुपरभिजन गर्न भ्याउँदैन। तर अब गाउँ त्यहाँ काम गऱ्यो भनेर प्रेसर आउँछ, पेमेन्ट दिनु पऱ्यो भनेर, अनि कहिलेकाहीँ उसले अब त्यो प्रेसरमा परेर त्यहाँ नगइकन सिफारिस गरिदिएको सिचुएसन हुनसक्छ। अनि त्यस्तो बेलामा त त्यहाँ धेरै समस्याहरू आउन सक्छ, किनभने उसले आफूले आँखाले हेरेर नापेर टेक्निकल्ली सबै कुराहरू हेरेर गर्नुपर्ने सिफारिस। अब यो मसिनो अब सयौँ योजनाहरूमा एउटैले हेर्ने भएपछि उसले नभएपछि उसको मानवीय त्रुटिहरू हुन सक्छन्, त्यस्तो भइराखेको जस्तो लाग्छ मलाई। अनि त्यसले गर्दाखेरि पनि धेरै कुरा एउटा चाहिँ त्यो भयो, क्यापासिटी पनि पुगेन,
जस्तो यसमा सरकारी आयोजनाहरू पालिका स्तरमा नै सञ्चालन भइरहेका छन्, धेरै छन् होइन।
धेरै छन् अहिले त झन् धेरै छ।
जस्तो अब यहाँ आफैले पनि अहिले पालिकामा गएर अध्ययन गर्नुभएको छ अनि पालिका स्तरमा सञ्चालन भएका विकास आयोजनाको अवस्था के छ? पालिका, नगरपालिका, गाउँपालिका, वडा तह,
यही नै हो अहिले जुन हामीले जति कुरा गऱ्यौँ अब यही समस्या छ उहाँहरूको। अब यो सबै कन्ट्र्याक्ट एडमिनिस्ट्रेसन जुन यो व्यवस्थापन, खरिद व्यवस्थापन भन्छ, अनि कन्ट्र्याक्ट एडमिनिस्ट्रेसन गर्नेदेखि लिएर सबैलाई एक त ट्रेनिङ पुगेको छैन। कतिपय ठाउँमा त भर्खर इन्जिनियर अब त्यो टेक्निकल कुरा पढाएको हुन्छ, एकैचोटि गएर त्यहाँ गर्नुपर्ने हुन्छ, त्यो टेक्निकलभन्दा बढी अरू त्यहाँको प्रक्रियाहरू बुझ्नै बाँकी हुन्छ, एकैचोटि गएर गर्नु परेको हुन्छ, क्यापासिटी पुग्दैन। एउटा त्यहाँ मेरो विचारमा त्यहाँ क्षमता प्राविधिकहरूको पनि पुग्दैन जति चाहिने हो, एक त त्यो कम छ गाउँपालिका र प्रदेशमा।
जस्तो अब हामीको स्थानीय तहमा बनेका अब चाहिँ साना साना बाटोघाटोहरू होइन, झोलुङ्गे पुलहरू अथवा विभिन्न खालका पुलहरू अथवा भनौँ न कालोपत्रे सडक अथवा सार्वजनिक स्थलमा बनाइएका विभिन्न सामुदायिक भवनहरूमा
अनि त्यसपछि हजुर हजुर
पनि समस्या देखिएको छ, जस्तो अस्पताल भवन होला, विद्यालय भवन होला होइन।
यही समस्या हो। अब त्यो टेक्निकल सुपरभिजन, क्वालिटी सुपरभिजन जुन गुणस्तर चेक गर्नलाई भ्याउँदैन र कुनै ठुलो त्यसमाथि कुनै कुनै त्यहाँभित्र पनि कुनै कुनै योजनाहरू ठुल्ठुलो छ, गाउँपालिकाहरूमा पनि करोड करोडको योजनाहरू पनि छ कहीँ कहीँ। अब त्यस्तोमा पनि सब लगायत मसिनो योजनाहरू पनि थुप्रै छ, अनि त्यसमा पनि उहाँहरूले ध्यान दिन पाउँदैन। त्यहाँ झन् यति समस्या छ, अब त्यो थोरै योजना दिएर एउटा सडकमा सुरु गरे हुन्छ, अब त्यो सडक कम्प्लिट गर्नलाई मानौ 5 करोड लाग्छ भने उसलाई 5 लाख 10 लाख दिए हुन्छ। अब त्यसले कति वर्ष लाग्ने, अब त्यो त 20 वर्षमा नि भ्याउँदैन। नभ्याएपछि त्यो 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 ठाउँमा सानोतिनो काम जुन गर्छ 5 लाखले त्यो खेर जाने काम हुन्छ प्रायः, अर्को साल पनि गर्छ। अनि त्यस्तै खेर जाने काम गरेर 10औँ 15औँ वर्षसम्म त्यो खेर जाने काम भइरहेको छ। अहिले देशको ठुलो यो हाम्रो रिसोर्स, फाइनेन्सियल रिसोर्स त्यसरी धेरै खेर गइरहेको छ। त्यसमा चाहिँ धेरै सिरियसली लिएर त्यसमा करेक्सन भए जस्तो मलाई लाग्दैन, महसुस चाहिँ गरेको छन् नेताहरूले पनि।
जस्तो यी सम्पूर्ण कुराहरू महसुस भएको छ, जस्तो महालेखा परीक्षकको प्रतिवेदनमा उल्लेख भएको छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको रिपोर्टमा उल्लेख छ होइन।
हजुर हजुर
किन यसलाई चाहिँ अब यो कम भइरहेको छैन, जहाँ अब अहिले भ्रष्टाचार पनि त्यहीँ बढेको देखिएको छ नि त होइन, सूचाङ्कहरूले त्यो देखाइरहेको अवस्था पनि छ, भनेपछि सुधार किन हुन सकिरहेको छैन?
हजुर
यसमा राष्ट्रिय योजना आयोगले हेर्ने हो कि अथवा सम्बन्धित विकास मन्त्रालयहरूले आफ्नो प्रोजेक्ट अथवा सडक विभाग अथवा पूर्वाधार अथवा ऊर्जा होइन, जुन जुन क्षेत्र छन् अथवा सहरी विकास मन्त्रालय, ती सम्बन्धित भवन विभाग कसले हेर्नुपर्ने हुन्छ, कसरी चाहिँ आफूले आफ्नो मन्त्रालय मातहत अन्तर्गतका आयोजनाहरूलाई निश्चित समयमा पुरा गर्ने र सही तरिकाबाट त्यसलाई सदुपयोग गर्ने बजेटलाई पनि।
हजुर हजुर, हो हो, हजुर। अब केन्द्रमा त मन्त्रालयले हेर्ने भइहाल्यो, मन्त्रालय अन्तर्गतको विभागहरूले हेर्छ र केन्द्र र विभागमा के यो प्राविधिक मन्त्रालय विभागहरू केन्द्रमा त अब उनीहरूको क्यापासिटी त छ, ठुलो योजनाहरू गरिराखेको छ। अनि गाउँमा चाहिँ यहाँ हेर्नलाई गाउँपालिकाको त अब स्वायत्त निकाय हो, उनीहरू आफैले कानुन बनाउन सक्ने भएको हुनाले डाइरेक्ट मन्त्रालयले कमान्ड गरेर अथवा विभागबाट कमान्ड गरेर उनीहरूले हेर्ने भन्ने त्यस्तो छैन
गाउँपालिका पनि जनप्रतिनिधि आफैले चाहिँ डोजर अथवा भनौँ न त्यो विकास निर्माणका सामग्रीहरू खरिद गरेर आफैले मतलब ठेक्कापट्टा लिइरहेको अवस्था भन्ने पनि सुनिन्छ
अहिले। हजुर, मतलब कागजमा त होइन, व्यवहारमा त्यस्तो पनि सुनिन्छ।
व्यवहारमा चाहिँ।
हजुर, त्यस्तो त अब पत्र पत्रिकाहरू हेर्दाखेरि धेरै आइरहेको छ त्यो। अब अझ पहिला आजकल अलिक कम हो कि जस्तो लाग्थ्यो, केही त्यो पोहोर परार त झन् बढी थियो त्यो चाहिँ छ थियो। अब आफैले आफ्नो नजिकको उसमा डोजरहरू किन्ने, भाडामा लाउने भन्ने पनि छ। अनि सबभन्दा महत्त्वपूर्ण कुरा यसलाई सुधार किन हुन सकेन भनेर अघि जुन भन्नुभयो त्यो चाहिँ महत्त्वपूर्ण इस्यु जस्तो लाग्छ अघि सोध्नु भएकोमा। त्यो सुधारको कुरामा चाहिँ मैले अघि भन्न लागेको थिएँ, गाउँपालिकाहरूलाई प्रशस्तै क्षमताहरू मतलब अधिकार, उनीहरू आफै गभर्मेन्ट आफैले कानुन पास गरेर त्यहाँको उनीहरूको सभामा कानुन पास गरेर राजपत्र निकाल्ने, गजेट निकाल्ने अधिकार छ। अब उनीहरूले अहिले क्यापासिटी, आफ्नो क्यापासिटी, आफ्नो आन्तरिक ऊ भएर अब कर्मचारी व्यवस्थापन आवश्यक पर्ने सम्पूर्ण कर्मचारी लगाउनेदेखि लिएर सबै कुराहरू इस्टाब्लिस हुन पाएको छैन। अनि त्यसमा उनीहरूको क्षमता अभिवृद्धि गर्नु जरुरी छ एउटा कुरा। तर अहिले क्षमता नभइकन अधिकार त्यो कामहरू प्रशस्तको लोडहरू आइपर्यो। अब त्यसलाई अब आफ्नो क्षमता नभएपछि त अर्को असिस्टेन्स चाहियो, त्यो दिनलाई केन्द्रबाट अर्को लिङ्केज पनि भएन।
जस्तो सर अहिले पनि हामीले हेरौँ न, पालिका तहमा अब चाहे तराई होस्, मधेस होस्, पहाड हिमाली क्षेत्र सबैतिर अब विकासको काम यसो थालेको देखिन्छ, काम पुरा भएको देखिँदैन।
हो, एकदमै अदकल छ। ओहो, यो त व्यापकै छ, एकदमै अदकल छ, ठुलो रोग छ यो विकास निर्माणको काममा। यो अब धेरैले त अब यसमा बुझेको छैन होला।
अनि यसमा जस्तो यसमा स्थानीय पालिकाका जिम्मेवार मेयर, उपमेयरहरू, वडाध्यक्षहरू पनि जिम्मेवार भएको देखिएन नि त कतिपय अवस्थामा। जनप्रतिनिधिहरूले आफ्नो वडामा आफ्नो पालिकाहरूमा आएको परियोजना पुरा गर्ने त उहाँहरूको पनि एउटा महत्त्वपूर्ण निकाय हो नि त, स्थानीय सरकार हो।
हो, अब अहिलेको जुन किसिमको वितरणमुखी एक्सट्रिमली फ्रेगमेन्टेड योजनाहरू गएको छ, त्यो प्रक्रिया त्यस्तै रहिराख्यो भने त उहाँहरूले पनि केही गर्न सक्दैन चाहेर पनि। अब उहाँहरूले गर्न सक्ने भनेको
भनेको जनप्रतिनिधिहरूमा पनि त्यो खालको एउटा इमान्दारिता चाहिँ आवश्यकता पर्यो।
हजुर आवश्यकता पर्यो। तर उहाँहरूलाई के हुँदो रहेछ भने अब गाउँपालिका अध्यक्ष अथवा मेयरहरू उहाँहरूले जुन हरेक गाउँ हरेक वडाबाट जुन डिमान्ड आएको छ त्यसमा हामीले अब प्राविधिक हिसाबले जुन प्रायोरिटाइज गर्छौँ योजना, त्यो जुन प्राथमिकताका आधारमा जुन योजना बनाउँछौँ, यो योजना सकिएपछि अर्को योजना गर्ने भन्ने सिस्टममा नगएसम्म यो सुधार हुन सक्दैन। तर उहाँहरू त्यो सिस्टममा जान नसक्ने भयो, किन त्यो प्रेसर चारैतिरबाट आयो, सबैलाई अहिले चाहिएको छ, अनि सबैलाई बाँड्दाखेरि थोरै थोरै अहिले वितरण भयो। अनि यो सिस्टममा चेन्ज नगरीसम्म त यो हुन गाह्रो छ। तर अनि त्यही उहाँहरूले त यो कुरो थेग्न नसके जस्तो लाग्छ मलाई, अथवा बुझेर नबुझेर त्यस्तो लाग्छ।
स्थानीय जनप्रतिनिधिहरूले बढी जिम्मेवार भइदिने हो भने आफ्नो क्षेत्रको विकास निर्माणको काम अगाडि बढ्न सक्छ।
हजुर, जिम्मेदार र अब सबैको चित्त बुझाउन नसके पनि नसकेपछि उहाँहरूलाई ब्लेम आउन सक्छ योजना परेन भनेर। त्यो कुरा थेगेर उहाँहरूले कडा प्रशासकको रूपमा एकदमै प्राविधिक हिसाबले अनि योजना बनाउने र अनि योजनाको प्राथमिकता अनुसार योजना गर्यो भने हो। तर त्यो गर्नलाई चाहिँ उहाँहरूमा आँट होला जस्तो लाग्दैन, किनभने अब सबैलाई चित्त बुझाउनु।
स्थानीय तहमा पालिकामा बढेको समस्या चाहिँ के पाउनुभयो तपाईँले यो विकास निर्माणमा जुन जुन बेरुजोहरू बढिरहेछ होइन, अनियमितताहरू, चुहावटहरू, रकमान्तरको समस्या बढी देखिएको छ, जहाँ जस्तो अहिले महालेखा परीक्षाको प्रतिवेदनमा अख्तियारको रिपोर्टमा पनि प्रश्न उठेको छ नि त।
हजुर हजुर, हो। अब यसको धेरै एस्पेक्टहरू छ, 10 अब 20औँ एस्पेक्टहरू चाहिँ एउटै इस्युमा ठुलो कुरा, तर छोटोमा भन्दाखेरि गभर्नेन्स इस्यु, सुशासनको नियम कानुनहरू पुरा पालना हुन नसकेको, त्यसभित्र जुन नियम कानुनमा भएको प्रक्रियाहरू पुरा गर्ने अनि प्राविधिक रूपमा जे कुराहरू गर्नुपर्ने हो त्यो पालना नगर्ने जस्तो त्यो गर्नुपर्ने हुन्छ। अनि सुशासन भनौँ न, त्यसलाई सबै समग्रमा लेखेर गभर्नेन्स हाम्रो
जस्तो यहाँ आफै पनि नेपाल इन्जिनियर्स एसोसिएसनको पूर्व अध्यक्ष हुनुहुन्छ, जस्तो अहिले पालिकाहरूमा पनि इन्जिनियरहरू राख्ने, प्राविधिक राख्ने व्यवस्था गरिएको छ।
छ।
ती इन्जिनियरहरू प्राविधिकहरू कतिको जिम्मेवारहरू रहेको अवस्था छ वा अथवा त्यो अधिकार दिएको हुन्छ? जस्तो अब नक्सा पासको कुरादेखि लिएर अब जुनसुकै डिजाइनहरू पास गर्नुपर्ने हुन्छ होइन, त्यसलाई त सही रूपमा जस्तो यहाँहरूले पनि 72को भूकम्पमा एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नु थियो भएको थियो आफै पनि जो एसोसिएसनमा रहेर, त्यो कारणले गर्दाखेरि जस्तो अहिले वडा वडा तहमा स्थानीय तहमा इन्जिनियर पुगेका छन्, प्राविधिक पुगेका छन्, उनीहरूले कतिको काम गर्न सकेको अवस्था पाउनुहुन्छ?
अघि पनि आयो। अब यो त्यो गाउँपालिकामा जुन लेभलको योजनाहरू गइरहेको छ त अहिले एउटै गाउँपालिकामा हेरेर कुनैमा त धन्दै नगरपालिकाहरूमा त धन्दै अरबमा पनि छ, धेरै जसोमा एउटै गाउँपालिकामा एक वर्षमा 50-60 करोड, कुनै कुनैमा त 70-80 करोडको पनि योजना छ। अब त्यो हेरेर त्यसमा धेरैजसो जुन पुँजीगत खर्च हुन्छ विकास योजना, त्यो विकास योजनामा जति छ त्यो विकास योजनाले जति अब एउटै गाउँमा 150-200 योजनाहरू जस्तो देखिन्छ अहिले। त्यो गर्दाखेरि अनि त्यो यो त पुग्न त पुग्यो, तर उहाँहरूलाई त्यो ओभरलोड भयो इन्जिनियरहरूलाई। अनि दुईवटा देख्छु मैले, एउटा चाहिँ उहाँहरूलाई ओभरलोड भयो अनि आफूले त्यो नियम प्रक्रिया पुर्याएर गर्न सबै सम्भव भएन एउटा कुरा। दोस्रो कुरा त्यहाँ लिँदाखेरि अहिले त कतिपय करारमा पनि लिएको हुन्छ, नगरपालिकाले गाउँपालिकाले आफैले हायर गरेको हुन्छ, उहाँहरूलाई त्यो कामको जिम्मेदारी लिनुभन्दा पहिला जुन किसिमको ट्रेनिङ पर्छ त्यो पुगेको छैन एउटा। अनि जस्तो अब हाम्रो शाखा अधिकृत लोकसेवाबाट शाखा अधिकृत लिँदाखेरि शाखा अधिकृतमा जो पास हुन्छ जसलाई लिन्छ उसले स्टाफ कलेजमा ट्रेनिङ दिएर प्रशासनिक सम्पूर्ण ज्ञान लिएर बल्ल उसले कामको जिम्मेदारी लिन्छ। तर प्राविधिक क्षेत्रमा त्यो रहन्छ। अब यहाँ त उसले टेक्निकल कुरा पढाया हुन्छ अनि गएर जाँदाखेरि अनि त्यो सम्पूर्ण कुरा पुगेको हुँदैन, अनि यता ट्रेनिङ पनि पुग्दैन नन टेक्निकल प्रोसेसहरूको बारेमा, जुन एडमिनिस्ट्रेटिभ कन्ट्र्याक्ट म्यानेजमेन्ट अनि प्रोक्योरमेन्टको कुराहरू सबै कुराहरूको खरिदको कुराहरू नियम कानुनदेखि लिएर सारा एक त ट्रेनिङ पुगेको हुँदैन, दोस्रो एउटा ट्रेनिङ पुग्दैन, अर्को ओभरलोड, अनि त्यो स्थितिमा उहाँहरूले काम गर्नु परेको छ। त्यसले गर्दा
अब यसमा सार्वजनिक खरिद अनुगमन कार्यालयको भूमिका कतिको प्रभावकारी भएको पाउनुहुन्छ?
अब उहाँहरूको अब सबै ठाउँमा अफिस छैन, अब केन्द्रमा मेन अफिस र कहीँ कहीँ मात्रै भएको हुनाले देशभरि अहिले जति विकासको लागि काम गर्ने अड्डाहरू छ, अब स्थानीय सरकार गऱ्यो भने 753वटा स्थानीय सरकार, 7वटा प्रदेश सरकार, त्यो सबैलाई यो गर्दाखेरि उहाँहरूले ट्रेनिङ
भनेको स्थानीय सरकारहरू आफै जिम्मेवार भइदिने हो र जनप्रतिनिधिहरू जिम्मेवार हुने हो भने विकास निर्माण लक्षित वर्गमा पुग्न सक्छ।
उहाँले पहिला त एउटा आफूमा जानकारी पुऱ्याउनु पऱ्यो, दोस्रो कुरो जिम्मेदार हुनु पऱ्यो, इमान्दार हुनु पऱ्यो, र अनि उहाँ त अहिले यो विकासको काम गर्ने भएर प्रशासक हुनुपर्ने छ। उहाँहरू कडा प्रशासक नियमलाई, जस्तो अब कतिपय मान्छे रिसाउँछ,
भनेपछि जनप्रतिनिधिहरू नै इमान्दार भइदिएको अवस्थामा होइन, एक्सनमा गएको अवस्थामा काम हुन सक्छ भन्ने आशा गरौँ होइन।
हजुर काम हुनसक्छ, हजुर
सकसमा रहेको विकास निर्माणले पनि एउटा सुचारू गति पाउन सक्छ।
हजुर सक्छ, त्यो त सक्छ सक्छ त्यसमा
हस्, यहाँको महत्त्वपूर्ण समय र सार्वजनिक खरिद ऐनका विषयमा नै आगामी कार्यक्रममा हामी छलफल गर्नेछौँ।
हजुर।
महत्त्वपूर्ण समय र अनुभवको लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद। मेरो पनि यहाँलाई न्यूज 24लाई यो महत्त्वपूर्ण विषयमा, अब यो धेरै ठुलो विषय छ, धेरै ठुला धेरै कुराहरू छ, तैपनि अब यो महत्त्वपूर्ण विषयहरूमा छलफलको लागि।
हामीले यो विषयलाई श्रृङ्खलाबद्ध रूपमा उठाइरहेका छौँ सकसमा विकास निर्माण सिजन 2मा, र यो विषयमा सिंहदरबारदेखि गाउँ तह वडा तहसम्मका विकास निर्माणमा देखिएका समस्या, त्यसमा जोडिएका सबै पक्ष र जिम्मेवार निकायहरूलाई हामीले विभिन्न प्रश्नहरू उठाइरहेका छौँ र विकास निर्माणलाई एउटा सुचारू दिएर आर्थिक समृद्धिको विकासलाई अगाडि बढाउन आवश्यक छ। तिनै तहको सरकारमा त्यो इमान्दारिता आवश्यक रहेको छ भन्ने कुरा आजको छलफलमा उठेको छ। स्टुडियोमा आज हामीसँग नेपाल इन्जिनियर्स एसोसिएसनका पूर्व अध्यक्ष डाक्टर हरिराम श्रेष्ठसँग कुराकानी गऱ्यौँ। उहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद दिँदै आजको लागि यो कार्यक्रमबाट बिदा माग्छौँ। नमस्कार।
सकसमा विकास निर्माण सिजन 2 पावर्ड बाई सुरक्षा घरको साथ जीवनभरको, मार्बल, नेपा टप, नेपा टप सब ठिकठाक। स्पोन्सर बाई मारुति सिमेन्ट, हामी बनाउँदैछौँ नेपाललाई। काठमाडौँ स्टिल, दिगो आधार नयाँ भविष्य। काठमाडौँ स्टिल प्राइभेट लिमिटेड, हरेक निर्माणको धड्कन। युनाइटेड सिमेन्ट। नेपाल क्रसर तथा खानी उद्योग व्यवसायी महासंघ, निक, transforming Nepal through power.